पश्चिम सिक्किमको गेजिङमा आज एक भव्य तथा ऐतिहासिक कार्यक्रमका बीच सिक्किमको गुरूङ र भेडा पालन उद्योग नामक पुस्तकको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। यहाँको भारतीय नेपाली साहित्य एवं सांस्कृतिक अनुसन्धान केन्द्र क्योङसाको बहुउद्देश्य प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा यस महत्त्वपूर्ण कृतिका लेखक केदार गुरुङ पद्मश्री र साहित्यकार टेकबहादुर गुरुङ तामी रहेका छन्।
व्यक्तिले कहिले प्रभुमा सबलाई एकमुष्टमा म आफूसँग उच्च कक्षामा गर्न चाहन्छु। अनि साहित्यको स्पेसली अलिक थपेर बोल्नु भनेको चाहिँ अब जुनको अघि त्यो बोलेको जस्तो मात्रै हो म चाहिँ।
कार्यक्रमले गुरुङ समुदायको भाषा, संस्कृति तथा परम्परागत पेसा भेडा पालनको महत्त्व उजागर गरेको देखियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै कृष्णमाया गुरुङले गुरुङ समाजको पहिचान र संरक्षणमा यस्ता कृतिहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताइन्।
त्यस कारणले न विशेष यहाँ माथिको।
पुस्तकका लेखक केदार गुरुङले आफ्नो परिचय भाषणमा यस पुस्तकले सिक्किमे गुरुङहरूको इतिहास, संस्कृति र भेडा पालन व्यवसायको यथार्थ अवस्थालाई समेटेको उल्लेख गरे। उनले परम्परागत ज्ञानलाई पुस्तान्तरण गर्न यस्ता कृतिहरू आवश्यक भएको धारणा राखे। कार्यक्रममा सर्दोङ माध्यमिक विद्यालयका विद्यार्थीहरूले आकर्षक गुरुङ नृत्य प्रस्तुत गरेर उपस्थित दर्शकहरूलाई मन्त्रमुग्ध बनाएका थिए। त्यसपछि पुस्तकको औपचारिक लोकार्पण गरिएको थियो। वरिष्ठ साहित्यकार एवं यस पुस्तकका लेखक टिबी गुरुङ तामीले गुरुङ साहित्यको विकासमा यस पुस्तकले नयाँ दिशा दिने विश्वास व्यक्त गरे। प्रकाशकको तर्फबाट मन्तव्य राख्दै लक्ष्मण गुरुङले पुस्तक प्रकाशनमा आएको चुनौती र यसको सामाजिक महत्त्वबारे चर्चा गरे। कार्यक्रममा गुरुङ भाषामा कविता वाचन पनि गरिएको थियो, जसले सांस्कृतिक समृद्धिलाई अझ प्रष्ट बनायो। कार्यक्रममा आज उपस्थित मेघराज गुरुङ, टेकबहादुर गुरुङ, डाक्टर दीपक तिवारी, लक्ष्मण गुरुङ पुलिस विभाग, एमबी गुरुङ, पुरन गुरुङ, बिर्खबहादुर गुरुङ, खडक बहादुर गुरुङ अनि लक्ष्मण गुरुङलाई अभिनन्दन गरिएको थियो। कार्यक्रमलाई साहित्यकार लक्ष्मी प्रसाद गुरुङले सञ्चालन गरेका थिए भने कृष्णमाया गुरुङले स्वागत सम्बोधन गरेको कार्यक्रममा फुर्बा खाण्डु गुरुङले धन्यवाद ज्ञापन गरेका थिए। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
जुन ऐतिहासिक पुस्तक यहाँ विधिवत रूपमा विमोचन भयो र अब अर्को चरणमा है।
साहित्यको स्पेसली अलिक थपेर बोल्नु भनेको चाहिँ अब जुनको अघि शुद्धि बोलेको जस्तो मात्रै हो म चाहिँ। त्यस कारणले न विशेष यहाँ त्यो माथि अलिकति धेरै चर्चा गर्नुभयो र विशेष म हाम्रो डाक्टर दीपक तिवारीज्यूले गुरुङको धेरै इतिहास नेपालबाट जोडेर मङ्गोलियादेखि जोडेर भन्नुभयो है। यो अध्ययन गरेर बोल्ने कुरा हो। अब हुन त अब हामी पनि गर्छौँ धेरै थोरै अध्ययन है, तर म सिक्किमको सन्दर्भमा हाम्रो तमु गुरुङहरूको र इतिहास, बितेको इतिहासलाई पश्चिमबाटै तपाईँको नि सरेर गएको भन्ने चाहिँ छ। अहिले म मेरो परिवारमा छैटौँ तपाईँको नि अब मेरो जिजू थियो, बाजे थियो, बाउ थियो, म छु, मेरो छोरा छ अनि मेरो नाता नातिनीसँग चाहिँ छैटौँ जेनेरेसनमा हाम्रो अहिले हाम्रो परिवार चल्दैछ। र हामी पूर्व पश्चिम जिल्लाकैबाट नै अनि अघि यहाँ हाम्रोलाई ठिकै हो भन्ने कुरा घट कम्ती भए पनि आज ज्ञानी बौद्धिक व्यक्तिको गरे अहिले अलिक राजनीतिक भाषणमा चाहिँ हामी अहिले म सिक्किम राज्यको समुदायको हिसाबले एक्लो छु। मेरो यो दोस्रो तपाईँको दोस्रो अध्ययन हो। हाम्रो डिबी गुरुङ पूर्व विधायक हाम्रो साथमा हुनुहुन्छ। उहाँ सिक्किम राज्य ब्याङ्कको जिम्मेवारी अनि सन्दर्भमा अलिकति म तपाईँहरूलाई छुवाउनु पर्यो है। प्रोग्राममा अलिकति जातको कुराहरू जोडिन्छ। अब सरकारमा जिम्मेवारी लिएर काम गरेको रेन्टेड स्किम, रेड स्किम भन्छ, त्यसबाट अलिकति पैसा चाहिँ यसो छुट्याएर चाहिँ यस्तो पैसा अलिकति हुँदो रहेछ। मिल्चिङ गाउँ दुना गाई किन्ने।
जमानामा सांस्कृतिक लेखहरू लेखियो। यो लेखहरू अहिले गलत साबित हुन गएको छ। सिक्किम भेगको गुरुङ जातिमा जातिका केही विद्वान विदुषीको नाम यहाँ प्रस्तुत गर्दछु। नाम छुटेमा क्षमा याचना गर्दछु। सर्वप्रथम पद्मश्री डाक्टर केदार गुरुङ, मेघराज गुरुङ कोन, प्रदीप गुरुङ, छ्याम्पो मेगी लामा गुरुङ, लक्ष्मीप्रसाद गुरुङ, उषा गुरुङ, फुर्बा खाण्डु गुरुङ सेनी, दलमाण्डी गुरुङ, एबी गुरुङ बसन्त, कैलाश गुरुङ, नरमाया गुरुङ सेनी, पवित्र गुरुङ सेनी, किरण गुरुङ, डिआर गुरुङ आदिको हाँसमा सायदै म टेकबहादुर गुरुङ तामीको पनि नाम जोड्न सकिएला। मेरो विचारमा मात्र भन्न पर्ने विषय के छ भने सर्वप्रथम जातिको चिनारीको निम्ति या भनौँ हाम्रो पुर्ख्यौली इतिहास गाथा के कस्ता रहेछन् त्यसलाई बुझेर अध्ययन मनन चिन्तन गरेर सो जातिको अस्तित्व बचाउनलाई नेपालको पोखरामा गई अध्ययन अनुसन्धान समापनपछि यहाँ आएर योगदान दिने विद्वानहरूमा मेघराज गुरुङ कोन, प्रदीप गुरुङ, महेन्द्र गुरुङ, खगेन्द्र गुरुङ आदिलाई गुरुङ जातिले अनन्तसम्म बिर्सनु हुँदैन। यहाँ म सिक्किमे गुरुङ जाति सम्बन्धमा अत्यन्तै छोटो कैरन बग्ने चेष्टा मात्र गर्दैछु, जो इतिहासले साक्षीकृत गरेको छ। अथवा दूरदराज ठाउँ जहाँ अहिलेसम्म पनि सडक पुगेको छैन त्यस ठाउँमा हालसम्म पनि वासस्थान बनाएर बसेको व्यक्ति भएका कारणले मैले जे जति जानेको छु त्यति मात्र प्रस्तुत गर्दछु। केही छुटेको खण्डमा विद्वान विदुषीजनले रहल भाग पुरा गर्नेछ भनी विश्वस्त छु।
पुस्तकभित्रको मा सङ्कलित विभिन्न लेखवटहरूलाई हेर्दा यो केवल सिक्किमे गुरुङहरूको इतिहासलाई दर्शाउने अनि भेडा पालन उद्योगलाई दर्शाउने मात्र नभएर यो सम्पूर्ण गुरुङ जातिको, चाहे सिक्किम, नेपाल अथवा अन्यत्र कहीँ बस्ने गुरुङ जातिहरूको लेखाजोखा भएको इतिहास, संस्कृति, संस्कार, किम्बदन्ती आदि झल्काउने किसिमको पुस्तक यो देखिन्छ। आजको यो भेला जुन प्रकारको यो पुस्तक जुन प्रकारले लेखिएको छ, यस प्रकारको लेखाजोखा भएको किताब चाहिँ देखेको छैन।
साथै आज विश्व कविता दिवस पनि रहेछ। तर भाग्यवश हाम्रो गुरुङको विश्व गुरुङ दिवस पनि हुन पुग्यो। त्यसकारण हुनुभन्दा अघि कसरी सुरु भएछ यहाँ पढेर सुनाउन चाहन्छु। ऐतिहासिक ग्रन्थको सिर्जना र सौजन्य बारे धन्यवाद दिने क्रममा सर्वप्रथम पश्चिम सिक्किम साहित्य प्रकाशन र स्रष्टा पत्रिकाको पनि उल्लेख नगरे यो इतिहास नै अधुरो हुने रहेछ।
विशेष आज के हो भने आज 2020-25 सालमा अचानक।